नमस्कार, म त्रिफला युट्युब च्यानलबाट। आज हजुरआमाको नाम के अरे?
मधुमाया पोखरेल।
मधुमाया पोखरेल। कति वर्ष?
88।
88 वर्षीय मधुमाया पोखरेलज्यूको दशौं पुण्यतिथिका अवसरमा पानी पोखरेल कुलवंश प्रतिष्ठान परिवारका बन्धु बान्धव नाता गोता कुलकुटुम्ब इष्टमित्र दाजुभाइ सबै भेला भएका छौँ। यहाँ बृहत्त उपस्थिति छ, तर पनि केही प्रतिनिधि रूपमा मैले यहाँ कुर्सीमा राखेको छु। उहाँहरू को को हुनुहुन्छ त? र यहाँ आमाप्रति उहाँले श्रद्धाभाव व्यक्त गर्नको लागि दशौं पुण्यतिथिमा उपस्थित हुनुभएको छ। म पनि पानी पोखरेल कुलवंश प्रतिष्ठानको केन्द्रीय अध्यक्षको हैसियतले उहाँहरूलाई केही कुरा जानकारी गराउन चाहन्छु। आमाको बारेमा अलिकति थोरै बताइदिनु त। आमा बा कहिले जानुभयो? बा
बा 7 वर्ष भयो।
7 वर्ष भइसक्यो, हिजो अस्ति जस्तो लाग्छ। अनि आमा कस्तो अवस्था कस्तो थियो यहाँ आमाको गतिविधि अहिले कसरी, केही उपचारहरू पनि भएको थियो?
आमा एकदम दह्रो बलियो हुनुहुन्थ्यो। अनि आमालाई अलिकति रिङ्गटा लाग्यो भन्नुभयो। अनि घाम एकदम अस्ति घाम थियो नि धेरै, अनि त्यो घाम भएको होला, घामले होला जाउँ भनेर डक्टर गयौँ। डक्टर गएपछि डक्टर देखायौँ, त्यस्तो अवस्था केही थिएन, राम्रै थियो।
थिएन।
यहाँ आएर सफारीमा आउनुभयो, यहाँ आफै हिँडेर जानुभयो, ठमठम हिँड्नुभयो। मैले यहाँ सोभातिर लान्छु भन्दा नि नातिनी म तँलाई दुःख दिन चाहदिनँ, म आफै जान्छु भन्नुभयो। आफै बस्नुभयो, यहाँ खानुभयो, बेलुका पनि 1 घन्टा टिभी हेर्नुभएको। त्यस्तो अवस्था भएर, त्यस्तो एकदम नाजुक अवस्था भएर, एकदम गाह्रो भएर त्यसरी जानु भएन। बोल्दा बोल्दै हिँड्दा हिँड्दै 1 गतेतिर राति राति 4:30।
अनि भनेको 1 गतेको दिनको कुरा हो। ए राति कति बजे? 4:30। 1 गतेको समय भर्खर 1 बजेबाट लाग्यो, 4 बजेतिर जानुभयो होइन त?
हजुर हजुर।
र आमाको माइती चाहिँ के छ अरे?
माइती दाहाल, भुटान।
दाल। कहाँका दाल? भुटान। ए उतैबाट आउनुभएको।
हजुर।
ल ल ठिक छ। तिमी के नातिनी हो? कतिवटी छन् नातिनी?
नातिनी अम्बिका, नातिनी हामी छोराका त हामी चावडी हो।
छोरा कति भाइ?
छोरा 3 भाइ 2 भाइ हुनुहुन्न काकाहरू।
ए काकाहरू हुनुहुन्न।
हजुर।
अनि दिदीबहिनी कति?
हामी 4जना, भाइ एउटा।
4जना। ए भाइ एउटा। ए ल ल ठिक छ। आज दशौं पुण्यतिथि जो जानकारी गराइदिनु भयो। अनि हजुर नमस्कार।
नमस्कार,
हजुरको शुभ नाम?
मेरो शान्तिराम पोखरेल।
कहाँ हो घर?
अहिले केर्खा हो।
केर्खा। अनि यहाँ चाहिँ के नाता?
काकी।
काकी हो? ए दशौं दिनमा यसो नुन खाना आउनु भएको।
नुन खान आयो।
हजुर नमस्कार। हजुरको परिचय पाउँ।
नमस्कार हजुर, मेरो नाम मित्रलाल पोखरेल, घर कमल गाउँपालिका वडा नम्बर 4 डोटी चोक केर्खा पर्छ।
मित्रलाल। ए कमल गाउँपालिका काँटा चोकमा मेरो पनि घर छ है। कृष्णप्रसाद पोखरेल दाजु, लक्ष्मीप्रसाद पण्डित चाहिँ मेरो भतिजो। काँटा चोक भन्छ।
यहाँ चाहिँ हामी जेठाको छोरो अन्तरेमा माइली काकी यहाँ खस्नुभएको आज दसौँ पुण्यतिथिमा हामी चाहिँ आज सबै बन्धु बान्धवहरू भेला भएको छौँ।
ए माइली काकी हुनु। हजुर
म यस अवसरमा स्वर्गीय काकी मधुमाया पोखरेलप्रति हार्दिक श्रद्धाञ्जली।
भेला हुने क्रममा श्रद्धाञ्जली व्यक्त गर्न आउनुभयो। हजुर ल धन्यवाद। हजुरको नमस्कार।
म चाहिँ मेरो शुभ नाम चाहिँ सोमनाथ पोखरेल।
हजुर कहाँ हो हजुर?
म यहाँ धुलाबारी 11मा हो।
ए यहीँ हो? ए अनि कहाँबाट आउनु भएको हजुर त्यहाँ?
यहाँ बसेको छु। यहाँ चाहिँ हामी चाहिँ उता मणिपुरबाट, मणिपुर काङकोपी सम्फेजुङबाट।
ए मणिपुर। मणिपुर कुन ठाउँ? ए हो र? ए सुन्तलाबारीमा त हाम्रा ससुराली पनि छन् नि मणिपुरमा।
अनि यहाँ चाहिँ काकी, यहाँ मधुमाया पोखरेल चाहिँ काकी, माइली काकी थपक्क।
काकी हो? ए माइली काकी। ए काकीहरू कति बहिनी हो?
काकीहरू एकै बहिनी, एकै बहिनी।
एकजना मात्रै? ए एकजना मात्रै हो। ल हजुर नमस्कार। हजुरको परिचय
अब तपाईँले बोलेको म सुन्दिनँ, चुप लागेर बस।
भन्नु न। हजुरले नाम भन्नु न।
भन्न चाहिँ
नाम भन्नु, नाम भन्नु त नाम।
नाम भनिदिनु।
मेरो नाउँ भवानी प्रसाद हो।
घर कहाँ हो घर?
घर दुवागढी, घर भनिदिनु अरे।
घर त पोखरेल।
होइन, दुवागढी होइन घर।
चाराली।
ए चारली हो। ए थरभन्दा घर, घरभन्दा थर। ल हजुरको?
म देवी प्रसाद पोखरेल।
हजुर कहाँबाट?
म बुद्ध शान्ति 2।
ए बुद्ध शान्तिबाट आउनुभएको।
हजुर, 2 घर।
ए 2 नम्बरबाट।
म यहाँ आज दसौँ पुण्यतिथिको लागि काकी हुनुहुन्छ।
काकी नै हो, सबैको काकी हुनुहुँदो रहेछ। हजुर नमस्कार।
नमस्कार, मेरो मनप्रसाद सुवेदी हो।
हजुरको भयो?
मेरो घर चाहिँ गरामुनि हो। यहाँ चाहिँ ससुराली भएका नाताले गर्दाखेरि ज्वाइँ।
ए ए ए सुवेदी ज्वाइँ हो।
हजुर,
ए ल। अनि कस्तो ज्वाइँ तपाईँ यहाँको?
अब एक भाइ
छोरी ज्वाइँ, नातिनी ज्वाइँ?
नातिनी ज्वाइँ होला हौ, कसो हो, नातिनी
नातिनी।
नातिनी ज्वाइँ।
ज्वाइँ, नातिनी ज्वाइँ।
ए ए ए ल ठिक छ। हजुर नमस्कार।
नमस्कार, म लक्ष्मण पोखरेल।
हजुर
मेरो घर कमल गाउँपालिका वडा नम्बर 4 केर्खादेखि पश्चिमपट्टि पर्छ। यहाँ स्वर्गीय मधुमाया पोखरेल चाहिँ मेरो काकी, माइली काकी
काकी हो, सबैको काकी, सबैको काकी।
सबैको।
अनि हजुरलाई त मैले कता कता देखेँ जस्तो लाग्छ। मलाई देख्नु भएको थियो कहीँ?
देखेको थिइनँ हौ।
देखेको थिएन, त्यस्तै त लागेको मात्रै रहेछ। नमस्कार हजुर।
नमस्कार, मेरो प्रजापति दाहाल, बिर्तामोड नगरपालिका वार्ड नम्बर 6 बुट्टाबारी हो।
हो।
मेरो चाहिँ यहाँ माइली माइजू, मेरो मावली घर, मावला मेरो
ए माइजू, ए मावल, ओहो मावल त कति प्रिय हुन्छ।
मावली घर।
आमा मावली, अब आमा जानुभयो।
यहाँ दसौँ पुण्यतिथिका दिन आज यहाँ उपस्थित भइरहेको छ।
हजुर आमा हो?
माइली माइजू मेरो, मावली घर मेरो।
माइजू चाहिँ, ए माइजू मावली घर। हजुरको?
म रामप्रसाद पोखरेल, कमल 4 हो हाम्रो होइन।
ए
र यहाँले हाम्रो यो पोखरेल परिवार, हजुर पनि पोखरेलै हुनुभयो, पोखरेल परिवार जुन भेला भएका छौँ दाजुभाइहरू, आज दसौँ दिनमा काकीको दसौँ पुण्यतिथिको अवसरमा यहाँलाई हाम्रो यो चाहिँ दाजुभाइको एक आपसमा अथवा एउटा युट्युब बनाएर अथवा यहाँले च्यानल बनाउँदै हुनुहुन्छ, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर
र यो चाहिँ यहाँबाट पनि धेरै ज्ञान गुणहरू पनि सिक्यो र आज पुण्यतिथिको अवसरमा, यो दसौँ पुण्यतिथिको अवसरमा काकीप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै मेरो रामप्रसाद पोखरेल।
हजुर, नाम फेरि दोहोऱ्याइदिनु। रामप्रसाद। हजुर, जे होस् चासो दिएर सुन्नुभयो।
हामी दाजु।
अब यो के छ भने यो श्रद्धाञ्जली नौलो किसिमले गरियो। अब हजुर नमस्कार। हजुर
मेरो नाम तिलक प्रसाद पोखरेल हो।
कहाँ अन्त?
मेचीनगर 14 दुवागढी नमुना टोल हो।
त्यो 14मा बस्नुहुन्छ।
हजुर।
त्यहाँ शङ्कर पोखरेलहरू चिन्नुहुन्छ?
अलिक तलतिर नजिकै पर्छ।
तर शङ्कर त दुध पोखरेल होइन, पानी पोखरेलै हो।
होइन, पानी पोखरेलै होला। राम्रो चिनजान त्यो।
कुन बिर्ताको कहाँको रहेछ त्यो शङ्कर? पहिला थिए त्यहाँ, मेयर गरे के गरे कसो गरे, वडा अध्यक्ष पनि
पहिला चाहिँ त्यो चाहिँ पार्टीतिरकै होला, त्यो चाहिँ खासै अब वडा अध्यक्ष थिए, अहिले चाहिँ अब अर्कै छन्।
नेता, अहिले त केही पनि छैन।
अहिले
हजुर हजुर, त्यहाँ घर, यहाँ चाहिँ के त हजुरको?
घर मेरो यहाँ माइली काकी।
काकी नै हो। हजुर नमस्कार।
नमस्कार, म चन्द्र पोखरेल, कमल गाउँपालिका वडा नम्बर 3 किर्खा बजार घर।
ए
म सबैभन्दा पहिला त यहाँ आज काकीको दशौँ पुण्यतिथिको सन्दर्भमा यहाँ उपस्थित भएर उहाँप्रति म भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्छु र शोक सन्तप्त परिवार सबैजनमा संवेदना व्यक्त गर्दछु। र म यो महत्त्वपूर्ण एउटा अवसरमा यहाँ उपस्थित भएर यहाँले थुप्रै कुराहरू हामी समक्ष प्रस्तुत गर्नुभयो र त्यसलाई एउटा चाहिँ ज्ञान प्राप्त गर्ने हाम्रो पोखरेल प्रतिष्ठानको तर्फबाट र पोखरेल परिवारको तर्फबाट जति यहाँले आफ्ना अभिव्यक्तिहरू दिनुभयो त्योप्रति म आभार व्यक्त गर्छु। र।
ठिक छ। हजुरले चाहिँ यसरी एउटा श्रद्धा व्यक्त गरिदिनु भयो। यो आमाको एउटा चाहिँ नि श्रद्धाञ्जलीको प्रसङ्गमा दशौँ पुण्यतिथिमा हामी उपस्थित भयौँ, यहाँहरूसँग साक्षात्कार हुने अवसर पाएँ, मलाई पनि गौरवै लागेको छ। हजुर नमस्कार।
हवस्, मेरो नमस्कार, मेरो नाम प्रभुराम पोखरेल हो।
हजुर
म चाहिँ आज यहाँ मेरो सबैले काकी भन्नुभयो, मेरो चाहिँ बडायामा हो, माइली बडायामाको आज दशौँ पुण्यतिथिमा चाहिँ हामी यहाँ सबै दाजुभाइहरू भेला भएर चाहिँ यहाँ आज दशौँ दिन गौँ ग्रहण गरेर चाहिँ हामी चाहिँ यो आज यहाँ दाजुभाइहरूसँग भेट भएर हाम्रो जुन पोखरेल बन्धुहरूको केन्द्रीय अध्यक्ष प्रेम प्रकाश फलारीको संयोजकत्वमा चाहिँ हामी एक आपसमा चाहिँ भेटघाट गरेर चाहिँ एउटा हाम्रो जुन एक किसिमको एउटा भनौँ न बन्धुत्वको एक आपसमा जुन हामीहरूले कुराकानी गऱ्यौँ र ज्ञानगुणका कुराहरू पनि धेरै कुराहरू आज हामी अरूतिर पनि हामी भेट हुन्थ्यौँ, तर यसरी हामीहरूले व्यक्तिगत रूपमा यसरी साक्षात्कार गर्ने मौका चाहिँ पाएको थिएनौँ।
बढियामा हो, ग्रहण गर्ने बन्धुत्वको भेटघाट, साक्षात्कार भनौँ न।
आज हामीहरूलाई मौका मिल्यो, यसको लागि चाहिँ हामी हृदयदेखि नै हजुरलाई आभार व्यक्त गर्दछौँ।
राम्रो, हजुर ठिक छ। अब हजुरलाई पनि नमस्ते।
नमस्कार।
अस्ति हामी मनोरथजीकोमा कुरा गरेका थियौँ नि, अरूलाई ल्याउनु भएन हजुरले, आएन।
हजुर हजुर, सब त्यहाँ भनेको थियो।
तपाईँहरू दुईजना चाहिँ तत्काल आउनु भएको। हजुरको भनौँ न आजको के कस्तो हो?
मेरो नाम दिनानाथ पोखरेल, घर बुद्ध शान्ति 2 जयपुर, यहाँ बढेमा।
यहाँ नाता बर्ने बढेमा हो?
हजुर हजुर, अनि होइन, हामी अब एउटै हो।
ए हजुरहरू दुवैजना एउटै दाजुभाइ हो? ए दाजुभाइ हो। ल भाइ नमस्कार।
नमस्कार दाजु, आज यहाँ काकी हुनुहुन्छ, मेरो घर काँकरभित्ता।
हजुर काँक्रेभित्ता। ए ल ल, अब म के भन्न चाहन्छु भने यहाँ लाइनमा मैले बसाएँ। अरूतिरको श्रद्धाञ्जलीमा त्यो के अरे चाहिँ नि कमिला गुजगुजाए जस्तो भिडभाड हुन्थ्यो, तर यहाँ त कति सभ्य, कति शिष्ट, कति शान्त किसिमले संयम भएर हामीले आफ्नो परिचय आदान प्रदान गऱ्यौँ। अब आमाको त्यहाँ श्रद्धाञ्जलीमा म केही बोलेर आउँछु है त, पोख्नु ल।
र आमा यहाँ हुनुहुन्छ, आमाको फोटो यहाँ राखेको छ, यहाँ कपडा चढाइरहेको छ। आमालाई चाहिँ एउटा पुष्प चाहिँ चढाउनुपर्छ। अतसी पुष्प शङ्कासम पीतवास समुचितम हे नमस्यन गोविन्दम न तेषां विद्यते भयम अनादि निधनो देव शङ्खचक्र गदाधर अक्षय पुण्डरीकाक्ष प्रेत मोक्ष प्रदो भव भनेर मैले चाहिँ यहाँ पुष्प अर्पण गरेको छु सबैका तर्फबाट, समूहको तर्फबाट। यहाँ हाम्रो चेलीबेटी नाता गोटा सबै हुनुहुन्छ, भित्र परिवारजन हुनुहुन्छ। हामी दशौँ पुण्यतिथिमा यहाँ उपस्थिति भएका छौँ। जे जति अरू आउँदै हुनुहुन्छ, पानीले गर्दा अलिकति ढिलो भएको छ। र यो लोकेसन यसरी मैले देखाएँ यहाँहरूलाई, होइन। र अब आजको यो बसाइमा मैले धेरै कुराहरू गर्नु पनि छैन, किनभने यो समय टाइम पास गर्ने काम हो। र यो घरको परिवार मेरो चाहिँ कस्तो हो त भन्दाखेरि, एक त मेरो वीरताको उहाँहरू, अर्को त मेरो जमिन जोतेर खेती गरेर त्यहाँबाट उत्पादन गरेर पेट पालन गरिरहनु भएको छ। मेरो जमिन यही पल्लापट्टि छ नजिकै। र म मेरो परिचय तपाईँहरूलाई दिन चाहन्छु। म प्रेम प्रकाश फलारी, मेचीनगर धुलाबारी, खाली पाउ लामो दारी, पित्तवस्त्र सदाचारी भनेर देशले उपाधि दिएको छ, सम्मान गरेको छ। म त्यस्तै खालको मान्छे हो। र मलाई चाहिँ सबैले चिन्दछन्, फलारी बा भन्छन्, फलारी भाइ भन्छन्, फलारी दाइ भन्छन्, कसैले फेलारी भन्छन्, कसैले पेलारी भन्छन्, जे जे भन्छन् म स्वीकार गरिदिन्छु। मैले चाहिँ नि त्यो विषयलाई अप्ठ्यारो मान्दिनँ। हेर्नुहोस् है, मलाई के लाग्छ भनेदेखि यो धरामा जसरी अवतरण मातापिताको दुई थोपा रजवीर्य जोडिएर चाहिँ यो धरामा म अवतरण हुन पाएँ, मलाई त्यही नै गौरव लाग्यो। किनभने धन्न आउने अवसर पाएर त आज तपाईँहरूसँग भेट भयो, नआएको भए त भेट हुने थिएन नि, धन्न आएको रहेछु क्या भनेर मलाई गौरव लाग्यो।
होइन, हजुर जहीँ पाउनुहुन्छ तर यतिको साक्षात्कार गर्नु मौका मिलेको थिएन।
यतिको शिष्ट विशिष्ट व्यक्तित्वहरू भेट्न मैले आजै मात्रै पाएँ नि त, अस्ति पाइनँ नि त। त्यही कारणले आजको अवसर मलाई धेरै गौरव लागेको छ।
माथि पनि जानुभएको होला, तर अब कतिको ढिलो नै हो नि, के
र यहाँहरूले यो म यहाँहरूलाई भन्छु, त्रिफला नेसनल लाइब्रेरी नाम गरेको युट्युब च्यानल छ। त्रिफला नेसनल लाइब्रेरी अङ्ग्रेजीमा टाइप गर्नुहोला, अनि त्यो निस्किएपछि तपाईँको टिभीमा हेर्नुहोला। यो अहिलेको वार्ता टिभीमै यहाँहरूले हेर्न सक्नुहुनेछ। मैले यति मात्रै भने, अब यहाँदेखि अरू फाइल फेरि पछाडि गरौँला। 12 मिनटको मैले युट्युब च्यानलको भिडियो बनाएको छु। मधुमा आमाप्रति चाहिँ भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछु। जो शोकमा पर्नु भएको छ उहाँहरू सबैलाई चाहिँ धैर्य धारण गर्ने क्षमता पनि मिलोस् परमात्माबाट, र हामी सबैका तर्फबाट आमालाई चाहिँ नि भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु सामूहिक रूपमा पोखरेल परिवारको तर्फबाट, हामी सबैको तर्फबाट भन्दै मैले यो वाणीलाई अहिले यहीँ रोक्न चाहेँ। धन्यवाद।